यो गौशाला 26लाई रोडमा निकालेर नाङ्गे झार पारेर हामी महिलाले नै कारवाही गर्नुपर्छ, कारवाही गर्नु। तर गौशाला 26 छ, गौशाला 26 खोज्न कहाँ जाने? जो महिलाले गल्ती गरेको छ, सन्दीपलाई फसाएको छ त त्यो महिलालाई अगाडि लिएर खडा गरेर त्यसलाई कारवाही गर्नुपर्छ नि त। अनि त पुरुषहरू, अनि त दाजुभाइ, हाम्रा छोराहरू होइन, हाम्रा छोराहरू जोगिने भए गौशाला 26 मान्छे ल्याउनु पर्यो क्या अगाडि, होइन?
तर उहाँ त पीडित हो नि त, महिला त उहाँ त पीडित हो।
कति एजको छ, कति वर्षको छ, कस्तो खालको मान्छे, त्यसलाई लिएर त्यसलाई पनि त कारवाही गर्नु पर्यो नि त। नत्र हो भने त नम्बरको आधारमा त भोलि मेरो कोही फस्ला, मेरो छोरा फस्ला, अनि म खोज्न कहाँ जाने कि नम्बरको आधारले मुद्दा हाल्नु, म नम्बरको आधारले मुद्दा खेप्नु? एउटा महिलालाई नाम एउटा नम्बर ट्याग लगाइदिएर अब फसाएर षड्यन्त्र गरेर उसलाई अदालत पुऱ्याएर उसलाई अब सफाइ दिने, यो के कस्तो खालको नियम हो क्या, कस्तो खालको यो कानुन बनाएको हो क्या? नम्बर राखिदियो, नम्बरको आधारमा अब एउटा लेडिजले फसायो भन्ने, केटीले फसायो भने अनि केटीलाई नम्बर राखिदिने। अब माइती नेपालले नै एउटा नेपालको नागरिक जोगाउनु पर्ने माइती नेपालले नै 26 लाएर नम्बरको ट्याग लगाइदिने महिलालाई रोडमा निकालेर नाङ्गे झार पारेर हामी महिलाले नै कारवाही गर्नुपर्छ। तर होइन, कारवाही गर्नु, तर गौशाला 26 छ, गौशाला 26 खोज्न कहाँ जाने?
कसले गौशाला 26ले?
गौशाला 26मा धेरैजना महिला छन्, त्यो महिलामा कुन चाहिँ पऱ्यो त? बा 15 वर्षको पऱ्यो, बा 10 वर्षको पऱ्यो, बा 50 वर्षको पऱ्यो, होइन?
तर तपाईँले यसो भनिरहँदाखेरि त तर महिलाको त एउटा भन्छ नि, महिलाको त एउटा प्राइभेसी हुन्छ, महिलाले भोलि सर्भाइभ गर्न गाह्रो हुन्छ भन्ने आधारमै त यो गोप्य राखिएको हो।
अनि कि 26 वर्षको पऱ्यो, होइन? होइन, अनि त्यसरी गर्न पाइन्छ त न्यायालयमा?
भोलि तपाईँ मानौ न, भोलि तपाईँमाथि नै यस्तो दुर्व्यवहार भयो भने तपाईँ खुलेर होइन बाहिर आउने आँट नहोला होइन, भोलि तपाईँले समाजमा बाँच्नका लागि गाह्रो होला, यो नेपाली समाजमा जिउनका लागि गाह्रो होला भनेरै त यो प्राइभेसी अप्नाएको हो नि त।
पाइन्छ त? होइन नि, यस्तो होइन भाइ, हो यो यस्तो हुन्छ भाइ। अब झन् यो गौशाला 26बाट यो कि सन्दीप लामिछानेले सफाइ पाउँदाखेरि अब यस्ता फेरि गौशाला 26 होइन, अब 27 28 100सम्म पुग्छ। हेर्नुहोस् है, अब झन् सजिलो भयो नि त, होइन? एउटा हामी सामाजिक अभियन्ता भयो अरे, हामीले पनि त मान्छे फसाउन त ठुलो कुरा भएन नि त। नम्बर हान्यो भने त अदालतले सफाइ दिने रहेछ, होइन? एउटा सरकारले न्याय दिने रहेछ, होइन? त्यो भयो नि त। एउटा के भनेदेखि एउटा जो मान्छेले गौशाला 26 भनेर चाहिँ एउटा सरकारले उसलाई सन्दीप लामिछानेलाई सफाइ दिएको छ, ऊ सफाइ पाएको छ, उसलाई गौरवको कुरा, हाम्रो एउटा साहसी छोरा हो नेपालको, होइन? उसले सफाइ पायो, उसलाई धेरै धेरै धन्यवाद, सफलताको शुभकामना। अथवा सन्दीप भाइलाई भन्दा पनि उसलाई सफाइ पुर्याउने न्यायालयलाई धेरै धेरै शुभकामना दिन चाहन्छु म उहाँहरूलाई, होइन?
भनेपछि गौशाला 26को आँसुलाई तपाईँले केही मान्नुहुन्न?
तर गौशाला 26, गौशाला हो, गौशाला गर्नु मान्दिनँ। गौशाला 26लाई म के भन्छु भनेदेखि गौशाला 26 मान्छे ल्याउनु पर्यो क्या अगाडि, होइन? कति एजको छ, कति वर्षको छ, कस्तो खालको मान्छे, त्यसलाई लिएर त्यसलाई पनि त कारवाही गर्नु पर्यो नि त, होइन?
भनेपछि उहाँको परिचय बाहिर समाजमा देखाउनु पर्यो।
एउटा खुल्नुपर्छ समाजमा, उहाँको परिचय बाहिर समाजमा खुलेआम देखाएर त्यस्ता आइमाईलाई कारवाही गरेर रोडमा निकालेर नाङ्गे जार पारेर लात हान्नुपर्छ। नत्र हो भने नि यो नम्बरको तरिकाले अब सफाइ पायो नि सन्दीपले, अब त्यस्ता सन्दीप फेरि नम्बरमा धेरै फस्छन्, भोलि तपाईँ नै फस्नु सक्नुहुन्छ। आखिर नम्बरको तरिकाले मुद्दा हाल्यो भनेदेखि जो पनि त फस्न पायो, होइन र? म एउटा सामाजिक अभियन्ता भएँ, मैले पनि त एउटा 26 भयो, अब 27बाट नम्बर हाल्ने भने त मैले पनि त फसाएँ, फसाइनँ र?
तर उहाँहरूको पछाडि माइती नेपाल जस्तो संस्था खडा हुनुहुन्थ्यो।
होइन? हो, त्यो होइन। माइती नेपाल के भएको हो क्या माइती नेपाल? अब माइती नेपालले नै एउटा नेपालको नागरिक जोगाउनु पर्ने माइती नेपालले नै 26 लाएर नम्बरको ट्याग लगाइदिने महिलालाई, होइन? जो महिलाले गल्ती गरेको छ, सन्दीपलाई फसाएको छ त त्यो महिलालाई अगाडि लिएर खडा गरेर त्यसलाई कारवाही गर्नुपर्छ नि त। अनि त पुरुषहरू, अनि त दाजुभाइ, हाम्रा छोराहरू, होइन, हाम्रा छोराहरू जोगिने भए, नत्र हो भने त नम्बरको आधारमा त भोलि मेरो कोही फस्ला, मेरो छोरा फस्ला, अनि म खोज्न कहाँ जाने कि नम्बरको आधारले मुद्दा हाल्नु, म नम्बरको आधारले मुद्दा खेप्नु, होइन?
तर उहाँ त पीडित हो नि त, महिला त उहाँ त पीडित हो।
यो एकदमै सरकारले यो गलत निर्णय गरेको जब यो, होइन?
भनेपछि तपाईँको मतलब तपाईँले भन्न खोज्नु भएको जसले जो पीडित हुनुहुन्छ, मानव सन्दीपको मात्रै कुरा नगरौँ, कुनै पनि महिला अथवा कुनै पनि पुरुष चाहिँ पीडित भयो भने दुवैजनाको चाहिँ नाम ठेगाना त्यो ऊ कस्तो हो भनेर सार्वजनिक गर्नुपर्छ भन्ने तपाईँको माग हो।
हो, सन्दीपलाई पीडित छ हो कुरा होइन, कुनै पनि नारी हो पीडित, उसलाई बाहिर ल्याउनै पर्छ क्या, ल्याउनै पर्छ, सार्वजनिक गर्ने, त्यसलाई कारवाही गर्नै पर्छ। यदि कारवाही गरिएन, होइन, जो पीडित छ नि को दोष छुट्याएर कारवाही गर्नै पर्छ, अथवा पुरुष होस् अथवा महिला होस्, होइन, त्यसलाई कारवाही गर्नै पर्छ, सार्वजनिक गर्नु पर्यो, त्यसलाई कारवाही गर्नु पर्यो।
को पीडित हो त्यसलाई, को निर्दोष र को दोषीले कारवाही गर्नुपर्छ है, तर सार्वजनिक गर्नु पर्यो।
भोलिको दिनमा नम्बरको आधारमा त होइन, जोसँग धन छ, सम्पत्ति छ, होइन, एउटा जेन्ट्सले पनि लेडिज फसाउन सक्यो, अनि लेडिजले पनि जेन्ट्स फसाउन सक्यो नि त, होइन? अहिले मैले अब एउटा इक्जाम्पल, प्रधानमन्त्रीलाई नम्बरको आधारमा हामीले केस हाल्ने, नम्बरको आधारमा।
देशको प्रधानमन्त्रीलाई, देशको राष्ट्रपतिलाई हामीले नम्बरको आधारमा, अब नम्बरको आधारमा त जसलाई हाल्दा पनि त भयो नि त, केस जोसँग मुद्दा लड्दा पनि त भयो नि, होइन?
तर तपाईँले यसो भनिरहँदाखेरि जस्तै मानौ न भोलि तपाईँकै छोरी होला, कुनै चेली दिदीबहिनी होला होइन, उहाँले चाहिँ जस्तै उहाँ चाहिँ कसैबाट पीडित हुनुभयो होइन, उहाँ चाहिँ पीडामा पर्नुभयो भने भोलि समाजमा बाहिर ल्यायो भने भोलि त्यही समाजले त ल ठिक छ पछि फैसला भयो, उहाँले न्याय त पाउनुभयो होइन, जुन न्यायालयबाट न्याय पाउनुभयो, तर न्याय पाए तापनि भोलि त्यो समाजमा मुख देखाउन अथवा मान्छेले खिसीटुरी गर्छन्, ए यो त फलानाले बलात्कृत गरेको अथवा यो फलानाले युज गरेको केटी भन्ने खालको एउटा अभिव्यक्ति दिने गरिन्छ।
हजुर, होइन नि भाइ, त्यस्तो हुँदाखेरि होइन, त्यो होइन, होइन त्यो होइन, त्यो इज्जत होइन, ए भाइ त्यो इज्जत हुन्छ, मान हुन्छ।
अब त्यसकै लागि भनेर यो नम्बर लगाएको अथवा नाम चेन्ज गरेको हो नि, यसलाई मान्नुहुन्न?
मैले यस्तो गलत बाटो रोजेँ, मैले यो गरेँ भन्दाखेरि त त्यो महिला दिदीबहिनीले त्यो कामै गर्न भएन, मतलब त्यो सार्वजनिक गर्न भएन। जति उनीहरू बस्यो नि होइन, सन्दीपसँग बस्यो या बसेन, या सन्दीपलाई फसायो, उनीहरू जानेर बस्यो नजानेर फस्यो होइन, तर त्यो त उसले त्यो कुरै निकाल्न नहुने हो नि त। जति जे भयो भयो सक्यो, अब आफ्नो तरिकाले आफ्नो बाटोबाट उनीहरूले गरेर खानुपर्ने हो नि त।
कस्तो कुरो गर्नुहुन्छ म्याम तपाईँ?
तर 26को ट्याग लाउनु भनेको नि होइन, कुनै पनि नारीलाई
कोही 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 केटा मान्छेबाट कोही महिला पीडित हुनुहुन्छ अनि उहाँले अब यस्तो भइसक्यो, अब मेरो बेइज्जत हुन्छ भनेर उहाँ त्यतिकै लुकाएर राख्नु भन्न खोज्नु भएको तपाईँले?
त्यो होइन, अनि नम्बरको आधारमा होइन, अनि त्यो नम्बरको आधारमा चाहिँ अनि जे पनि गर्न पाइने त। गौशाला 26 गौशाला 26 सन्दीपलाई फसायो, गौशाला 27ले अर्कोलाई फसाउला, हेर्नु है, गौशाला 28ले अर्कोलाई फसाउला, कोटेश्वर 40मा पुग्ला होइन, धरान 50मा पुग्ला, पहाडी क्षेत्र त झन् यो पारा भयो भने त झन् धेरै 100मा पुग्ला। अनि के सफाइ दिएको दिएकै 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 गर्ने, एउटा जेन्ट्सको पैसावाला जेन्ट्सको ट्याग लाउने अनि नम्बर लाउने अनि मुद्दा अदालतमा मुद्दा खेप्ने, अनि त्यो पुरुषलाई पक्रेर लगेर जेल हाल्ने। अनि यो के हो क्या? जुन यो गौशाला 26मा 26 भएर नाम निक्लेर चाहिँ ऊ अहिले यसरी यसरी गुपचुप नाम पनि नम्बरमा निकालेर चाहिँ सन्दीपले सफाइ पाएको छ नि, त्यो उसलाई घुमाउने भनेको सानो मान्छे होइन क्या। जुन त्यो गौशाला 26 यति पीडित, यति ऊ यति आफैलाई आफै आत्मघाती भयो क्या त्यो मान्छे होइन।
भनेपछि उसलाई कसैले परिचालित गर्यो भनेपछि तपाईँको मतलब गौशाला 26 कसैबाट परिचालित भयो?
अब उसको नाम पनि थाहा छैन, केही पनि थाहा छैन, ऊ अब उसको भूमिकामा अरू निभ्यो हो, परिचालित भयो, उसलाई कसैले घुमायो क्या, त्यहाँनिर घुमायो होइन। त तेरो नाम राखिदिनौँ, तँलाई हामी नम्बर राखेर कस्तो हाम्रो नेपाल के भयो हेर्नु त। अब नम्बरको आधारमा अब जिन्दगी जाने भयो क्या होइन। अब मैले मन पऱ्यो भने तपाईँसँग पैसा छ भने तपाईँलाई 27 नम्बर लाएर 20 नम्बर लाएर तपाईँलाई मैले फसाइदिएँ नि, अब नम्बरको आधारमा तपाईँ पर्नु भएन त, तपाईँको जिन्दगीमा त एउटा 27 अथवा लु होइन, त्यो आधारले तपाईँ फस्नुभयो नि त।
तर प्रमाण त चाहिएला नि।
अनि खोइ त त्यो सन्दीपको होइन, गौशाला 26सँगको प्रमाण के हुन्छ हौ, नम्बरसँगको प्रमाण चाहिँ के हुन्छ, के मोबाइल नम्बर हुन्छ कि के हुन्छ? त्यो अचम्म लाग्यो।
भनेपछि गौशाला 26 भन्ने कोही मान्छे छैन भन्ने तपाईँको
गौशाला 26 होइन छैन, म त गौशाला 26 छ, अनि गौशाला 26ले 26बाट सन्दीप लामिछानेले सफाइ पाएको छ होइन। अनि त्यो गौशाला 26 दुईवटा नम्बरले पनि मुद्दा हाल्दो रहेछ नि, त्यो नम्बरले मुद्दा हालेन त, दुईवटा 26 छ भने दुईवटा 6ले सन्दीपलाई मुद्दा हाल अब। अनि यो कस्तो हो क्या, यो के भएको हो क्या? मान्छेले जता घुमाए, मान्छेले जे गर्यो त्यही सही हुने होइन, त्यही सही हुने नि त। कुनै एउटा पैसावाला मान्छे, कुनै बुद्धिजीवी मान्छे, कुनै एउटा ट्यालेन्ट मान्छेहरू त अनि यो नम्बरको आधारमा फस्यो त, भोलि मलाई फसाउला के जेन्ट्सले कसैले होइन, भोलि मैले फसाउला नम्बरको आधारमा जे पनि हुन्छ भनेर म पनि एउटा सामाजिक अभियन्ता मान्छे, म पनि ठुलो मान्छेसँग एउटा कुनै मिटी त्यसो फसाउन बस्या होला, अनि त्यो एउटा फोटो यसो खिचेको भरमा अनि उसलाई 27को नम्बर हालेर उसलाई फसाइदिउँला, अनि न्यायालयले अनि सरकारले अनि छुटाइदिने, त्यस्तै केसमा अनि केटालाई अथवा केटीलाई पक्रेर जेल हाल्ने।
भनेपछि खुसी हुनुहुन्छ?
के हो क्या यो गौशाला 26 के हो? म यही चाहिँ अन्धधन्धमा छु क्या। एउटा महिलालाई यसमा त नि महिलालाई गिराएको हो क्या, एउटा केटीलाई 26को नाम लगाइदिएर एउटा महिलाको आरोप लाग्यो नि त सन्दीप लामिछानेलाई होइन, एउटा महिलालाई नाम एउटा नम्बर ट्याग लगाइदिएर अब फसाएर षड्यन्त्र गरेर उसलाई अदालत पुऱ्याएर उसलाई अब सफाइ दिने, यो के कस्तो खालको नियम हो क्या, कस्तो खालको यो कानुन बनाएको हो क्या? अचम्म लाग्छ भनेको, अचम्म लाग्यो। गौशाला 26 पहिले त सम्बन्ध नामै खुलाएन, नम्बरै खुलाएन, अहिले नम्बर खुलाएर अब सफाइ पायो सन्दीपले। अब जुन त्यो गौशाला 26मा ट्याग लागेको मान्छे छ नि होइन, त्यो मान्छेले पनि सफाइ पाउनुपर्छ। नम्बरको आधारमा हामी लेडिज बिक्ने, हामीलाई नम्बर राखेर हामीलाई हाम्रो जिन्दगी बर्बाद बनाइदिने, अनि नम्बरको आधारमा हामी बस्ने, के हो क्या यो? नम्बर राखिदियो, नम्बरको आधारमा अब एउटा लेडिजले फसायो भन्ने, केटीले फसायो भने अनि केटीलाई नम्बर राखिदिने 26 नम्बर। यस्तो पनि हुन्छ नि होला।
26 नम्बरले फसायो होइन?
26 नम्बरले सन्दीपलाई फसायो, अब नम्बरले दुईवटा नम्बरले सन्दीपलाई फसायो, अब 2 र 6ले फसायो होइन। अनि अब नम्बरले फसाउने, अनि केटी जब नारी, त्यही नारीको कोखबाट जन्म लिने, त्यही नारीलाई नम्बरमा राखिदिने, कति साहसी कति महान नियम कानुन बन्यो क्या हाम्रो नेपालमा।
त्यो त तपाईँहरू जस्तो अभियन्ताहरूले आवाज उठाउनु पर्यो नि।
जसले जे गर्दा पनि भयो होइन, जसले जे गर्दा पनि भयो क्या, जसले जे भन्दा नि भयो क्या होइन। मन लाग्यो नि, जस्तै तपाईँलाई मलाई, मैले तपाईँलाई मन पराएँ नि, तपाईँलाई अब नम्बरको आधारमा मैले फसाएँ त गयो त तपाईँको जिन्दगी। अनि यो के हो क्या? त्यही नारी आमा, त्यही नारीलाई टेक्ने, त्यही नारीलाई मार्ने, त्यही नारीलाई अपमान गर्ने, त्यही नारीलाई थुक्ने, यो के हो क्या?
लास्टमा नम्बर ट्याग लगाइदिने होइन?
यो केही भएन ना, लास्टमा नम्बरको ट्याग लगाइदिने अनि सफाइ पायो। ठुक्क हाम्रो देश, हाम्रो देशको नियम जो छ गौशाला 26 को मान्छे, अनि त नियम कानुन र हामी नारी पनि सतर्क हुन्छ। अब त झन् खुले हामी नम्बर लगाइदिने, ट्याङ्क ट्याङ्क मन पर्दैन पैसावाला मान्छेलाई हालिदिने हो नि केस, यसरी पत्रकार सम्मेलन गर्ने, बोलिदिने हो फलानु यति नम्बरले मलाई यसरी फसायो, भयो त, सक्यो त होइन र? यही त भयो नि अहिले। अब
तपाईँलाई चाहिँ के लाग्छ, भोलिको दिनमा फेरि यस्तो केसहरू आउँछ आउँदैन, तपाईँको के लाग्छ?
आउँछ यो नम्बरको आधारमा गयो भने अब झन् विकृति बढ्छ, हेर्दै जानुहोस्। जब नम्बरको आधारमा गयो जान्छ नि, नम्बरको आधारमा गइसकेपछि जब यो 26 नम्बरको आधारमा गइसकेपछि भनेको अब झन् प्रत्येक महिला दिदीबहिनीहरू, किनकि प्रत्येकले अब त्यस्तो केस दोहोऱ्याउँछन् क्या, हुन्छ यो नहुने भन्ने सम्भव होइन, हुन्छ।
तर हिजोको नाजिरले त यसरी जुन आरोप लाउने गरेको छ त्यसलाई निस्तेज गरिन्छ भन्ने गरिन्छ नि।
ए अनि मन लाग्दा नम्बरको आरोप नम्बर लाएर एउटालाई फसाउने निकाल्ने, अब फेरि निश्चित गर्ने मान्छ अनि कसैले भोलि कसैले एउटा महिला पीडितमा भोलि त्यस्तो म त्यो महिला भोलि 26मा फेरि अर्को महिला पऱ्यो भने अनि अर्को महिलालाई 27 नम्बर नलाइकन उसलाई चाहिँ नाम सार्वजनिक गरिदियो भने अनि फेरि त्यहाँ के हुन्छ नि
ओके, कार्यक्रमको अन्त्यतिर छौँ।
होइन?
जहाँ जाँदै अब सन्दीपलाई अन्त के सन्देश दिन चाहनुहुन्छ?
यसमा के भन्नु भने सन्दीप भाइलाई धेरै धेरै सफलताको शुभकामना भाइ। नराम्रो तरिकाले तिमीलाई फसाए, नम्बरको आधारमा ट्याग लगाइदिए, एउटा नम्बरले तिमीलाई फसायो, नम्बरले नै तिमीलाई निकालो, एउटा विश्वको खेलकुदको अब टप 10 भएर तिमी अगाडि बढ्नेछौ, तिमीलाई धेरै धेरै धन्यवाद। अनि अब यो नम्बरको आधारमा न्यायालयलाई पनि अब सन्दीप लामिछानेलाई सफाइ दिनेलाई धन्यवाद। बिना सीमा उसलाई दुःख दिएर नाना किसिम गर्यो, लास्टमा लेडिजलाई हामी नारीलाई नम्बरको आधारमा सरकारले मान्यता गरिदिएको छ, मान्यता गरेर सरकारले सन्दीप लामिछानेलाई सफाइ दिएको छ। यस विषयमा सरकारले गम्भीर रूपले हेर्नुपर्ने हुन्छ। गौशाला 26 भनेको कस्तो हो के हो, त्यो मान्छेलाई बाहिर लिएर सार्वजनिक गरेर कारबाही गर्नुपर्छ। यदि कारबाही गरेन भने यस्ता खालका विकृति अझै पनि फैलिन्छन्, अझै पनि जान्छन्, सयौँका बुढा फस्छन्, सयौँका छोरा फस्छन्। यो पैसा हुनेले बोल्न सक्नेले त पैसा दिन्छ, वकिल किन्न सक्छ, न्यायालय किन्न सक्छ, पैसा नहुने मान्छेले त केही पनि गर्न सक्दैन नि, त्यो मान्छे फस्छ। र यो गौशाला 26 भन्ने मान्छेलाई चाहिँ अब फेरि पनि यस्तो भयो भने नारीलाई कुनै मान पनि भएन, नारी कुनै मान्छेको पनि तुलना भएन क्या, सरकारले तुलना नै गरेन, नारी मान्छे नै होइन, नारीलाई नम्बरको रूपमा राखिदियो। हामी नम्बर भयौँ होइन, यसको विरोध हो म, हामी नम्बर भयौँ, हाम्रो नाम छैन, हाम्रो थर पनि छैन, हाम्रो ठेगाना पनि छैन, तर हामी नम्बरमा भयौँ।
हामी यसको विरोधमा हुनुहुन्छ तपाईँ?
यो भएको कारणले गर्दाखेरि गौशाला 26ले फेरि पनि 27 28 बढ्छ। यो विषयमा सरकारले गम्भीर लिएर चाहिँ यो गौशाला 26लाई चाहिँ कारबाही गर्नुपर्छ। यदि कुनै कसैका छोरालाई कसैका बुढालाई फसाउनेलाई बाहिर निकालेर सार्वजनिक गरेर कारबाही गर्नै पर्छ। यदि कारबाही गरेन भने यो विकृतिहरू अझै बढ्छन्।